सेवारो अनि नमस्ते सबैजनालाई। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म तपाईहरुको माझमा एउटा कुरा चाहिँ ल्याएर आएको छु। यदि तपाई लिम्बूभन्दा फरक जाति हुनुहुन्छ भने लिम्बुनी पट्याउने तर्खरमा हुनुहुन्छ कि लिम्बू पट्याउने तर्खरमा हुनुहुन्छ? लिम्बू मन पराउनु भएको होला, लिम्बुनी मन परेको होला, अनि लिम्बू मन पराइसकेपछि त लिम्बू भाषा त अलिअलि सिक्नु पर्यो नि त, हैन त? अनि तपाईहरुलाई चाहिँ लिम्बू वा लिम्बुनी पट्याउने भाषा, म लिम्बू भाषा तपाईहरुलाई सिकाउँछु। तपाईहरुले चाहिँ अलि अलि बोलेर सुनाइदिनु पर्यो क्या, लिम्बू भाषा बोलेर सिकाउनु पर्यो। अनि म तपाईहरुलाई चाहिँ लिम्बूलाई अर्को याक्थुङ्बा पनि भन्छ है। लिम्बू अर्को ब्रान्ड नामै याक्थुङ्बा। अनि जस्तै म तिमीलाई मन पराउँछु भन्दाखेरि चाहिँ लिम्बूमा चाहिँ के भन्छ भने म आङ्गा, तिमीलाई भने खेने, अनि मन पराउँछु आसिरा केधाङ, म तिमीलाई मन पराउँछु। अब सट्टै भन्दा खेने आङ्गा आसिरा केधाङ। अनि अब लिम्बू भाषाबाट चाहिँ सर्टकट शब्दहरू चाहिँ कुन कुनहरू छन् भने सबैभन्दा पहिला तपाईँले नोगेन सिक्नु पर्यो। नोगेन, धन्यवाद। अनि ना पर, कना यता, यो तल, थो माथि, अनि मेमजी माया, अनि भातलाई चाहिँ तक भन्छ है हाम्रोमा, तिउन सुम्बाक। अनि अब सर्टकट सर्टकट अब भाषाहरू अब यस्तै हुन्छ लिम्बूहरूको चाहिँ। अनि अब लिम्बुनी त पट्याउनु पर्यो हैन त। अब लिम्बूलाई पट्याउँदाखेरि अब राम्रीलाई चाहिँ के भन्छ? नुमा, राम्री, ब्युटिफुल। अनि अब राम्रोलाई चाहिँ के भन्छ त? नुबा, ह्यान्डसम, राम्रो। अनि अब तिमी राम्री छौ भन्दा के भन्नुपर्छ त? खेने सारिक नुमा केजो, तिमी साँच्चै राम्री छौ। अनि अब केटीले चाहिँ खेने सारिक नुबा केजो, तिमी साह्रै राम्रो छौ। अनि अब थुप्रै थुप्रै कुराहरू म तपाईहरुलाई चाहिँ सिकाउँदै जान्छु, तपाईहरु सिक्नु पर्यो। किनभने एनियौ लिम्बू वा लिम्बुनी त पट्याउनु पर्यो नि त। अब कुनै कुनै त अब शब्द त भनिदिनु पर्यो लिम्बू भाषाबाट। अनि म सिकाउने जिम्मा चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला। लिम्बू भाषा सिकाउने जिम्मा चाहिँ मेरो है। तर तपाईँ आउनु पर्यो, मेरो भिडियोमा पुरा हेर्नु पर्यो, अनि अब मलाई सपोर्ट गर्नु पर्यो। यदि तपाईँ लिम्बू हुनुहुन्छ तर पनि लिम्बू भाषा बोल्न आउँदैन भने पनि म लिम्बू सिकाउँछु हैन। लिम्बू भाषा तपाईले सिक्नुपर्छ। लिम्बू भएर लिम्बू भाषा बोल्नु आएन भने त तपाईँ लिम्बू भएको अर्थ के रह्यो र? अनि आफ्नो भाषा आफ्नो संस्कृतिलाई चाहिँ जोगाई राख्नुपर्छ। अनि लिम्बूहरूको सबैभन्दा विशेष के लाङ भन्छ, ढोल बजाउँछ नि, के लाङ अनि पालाम ख्याली यस्तो यस्तो गीतहरू धेरै चल्छ। अनि अहिले तत्काल चल्न आएको चाहिँ सी लाम सागमा तपाईँहरूको छातीमा यहाँ टाँसेर हिँड्छ नि लिम्बूहरूको, अनि हो त्यो चाहिँ सी भनेको चाहिँ मर्नु, लाम सागमा मर्ने बाटो छेक्नुलाई सिलाम सागमा। अनि अर्को अर्थ त्यो सिलाम सागमाको एउटा युमा थेबा भन्ने हाम्रो जुन पूजा हुन्छ हो, त्यहाँ पनि पुजारीहरूले चाहिँ यस्तो भिरेर चाहिँ ठ्याक्कै यसो तिर छेक्ने खो पनि भन्छ है, खो त्यस्तै हुन्छ। अनि त्यसलाई चाहिँ तिर छेक्नेलाई चाहिँ खो ठ्याक्कै हो, खो पनि कति ठाउँमा चाहिँ त्यो सिलाम सागमालाई खो पनि भन्छ। तर विशेष चाहिँ यो सिलाम सागमा भनेको चाहिँ मृत्युको बाटो छेक्नु हो। अनि अब आज चाहिँ पानी परेको कारणले बाहिर चाहिँ जानु पाइएन होइन, नत्र भन्दा अब हुन्छ नि यहाँ राम्रो राम्री अर्को भिडियो भनेको आउँछ है, कोरियाको मान्छे कस्तो हुन्छ त्यो पनि देखाउला होइन। वाउ आम्मामामा भन्ने फेरि आँखै हुने खालको मान्छेहरू पनि छन् है यहाँ कोरियनहरू चाहिँ। म देखाउँछु तपाईँहरूलाई अब बिस्तारो बिस्तारो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म तपाईँहरूलाई थुप्रै खालको मनोरञ्जन भिडियोहरू ल्याएर आउँछु। अनि अर्को कुरा, लिम्बू नि पट्याउँदै हुनुहुन्छ भने पनि म लिम्बू भाषा पनि सिकाउँछु। अनि तपाईँहरूलाई कोरियाको विभिन्न ठाउँको तपाईँहरू नजानु भएको ठाउँकोहरूको पनि भिडियो बनाएर म लाउँछु। अनि तपाईँहरू घुम्न जानुहोस्, कस्तो रहेछ हेर्नुहोस् होइन। आज चाहिँ पानी पऱ्यो, एकदम चिसो भएकोले बाहिर निस्किएन, त्यो पनि यहाँ कोरियामा कामको बिजीले गर्दाखेरि पनि बाहिर निस्किन नसकिने अवस्था थियो। अनि मेरो भिडियोलाई सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन। अनि अब भिडियो बिस्तारो बिस्तारो आउँछ, तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पर्यो। अनि अब विशेष हाम्रो कल्चरको बारेमा अर्को भिडियोमा म बनाएर लाउँछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूको लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब कृपया जरुर गर्नुहोला। आशावादी छु तपाईँहरूलाई विभिन्न खालको मनोरञ्जन भिडियोहरू लिएर आउने नै छु। जय नेपाल, बाई बाई, सेमुई।